समाजवाद र साम्यवाद सुन्दा उस्तै उस्तै लाग्ने यी दुई शब्द, होइन त? धेरैजसो त हामी एउटै होला भनेर झुकिन्छौँ पनि। रमाइलो कुरा के छ भने दुवैले कुरा गर्छन् एउटा राम्रो समाजको, तर त्यो समाजसम्म पुग्ने बाटो भने आकाश जमिनको फरक छ। लौ त, आज यही फरकलाई चिरफार गरौँ न।
त्यसो भए सबैभन्दा ठूलो प्रश्न नै यही भयो, समाजवाद र साम्यवादमा आखिर के छ त फरक? आउनुहोस्, यही गुत्ती सुल्झाउने प्रयास गरौँ।
अब यहाँनिर एउटा गजबको कुरा छ है। यिनीहरूबीच जति नै फरक भए पनि यिनीहरूको जरा एउटै हो। दुवैको सपना एउटै छ, एउटा यस्तो समाज बनाउने जहाँ कोही गरिब कोही धनी नहोस्, जहाँ कसैले कसैलाई थिचोमिचो गर्न नपाओस्। यही एउटै सपनाबाट सुरु भएर पनि बाटो कसरी फरक भयो, यो जान्नु झनै रोचक छ।
ल, त्यसो भए पहिले समाजवादबाटै सुरु गरौँ। के हो त यो समाजवाद भनेको? यसको चुरो कुरो के हो? आउनुहोस् हेरौँ।
समाजवाद भनेको सरल भाषामा भन्नुपर्दा एउटा आर्थिक र सामाजिक सिस्टम हो। यसको मुख्य आइडिया के हो भने देशको सम्पत्ति कमाउने ठूलठूला स्रोतहरू जस्तै फ्याक्ट्रीहरू, ठूला जमिनहरू, ब्याङ्कहरू कुनै एक दुईजनाको हातमा मात्र नहोस्, बरु कि त सरकारको कि त सिङ्गो समुदायको नियन्त्रणमा होस्। किन त? ताकि सबैलाई बराबर अवसर मिलोस्, असमानता घटोस् र सबैले न्याय पाओस्।
अब यसका केही खास विशेषताहरू हेरौँ है। पहिलो कुरा, यसले देशका मुख्य सम्पत्तिमा सरकार वा समुदायको स्वामित्वलाई जोड दिन्छ। दोस्रो, यसको मुख्य लक्ष्य नै धनी र गरिब बीचको खाडोल पुर्नु हो। तेस्रो, यसले सबै नागरिकलाई शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूको ग्यारेन्टी गर्नुपर्छ भन्ने मान्यता राख्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा, समाजवादमा निजी व्यापार व्यवसाय गर्न पाइन्छ, तर सरकारको नियम कानुनभित्र रहेर मात्रै।
ल, समाजवादको बारेमा त मोटामोटी बुझियो। अब जाउँ साम्यवादतिर। यो के हो त अनि यसको अन्तिम लक्ष्य के हो? समाजवादभन्दा यो कति परको कुरा हो? अब त्यो हेरौँ।
साम्यवाद चाहिँ भन्नुपर्दा एउटा निकै नै आदर्शवादी सोच हो, एउटा यस्तो परिकल्पना जुन समाजवादभन्दा धेरै नै अगाडि छ। सोच्नुहोस् त, एउटा यस्तो समाज जहाँ धनी गरिब भन्ने वर्ग नै छैन, सरकार वा राज्य भन्ने चिजै छैन, अनि कसैको पनि व्यक्तिगत सम्पत्ति नै छैन। यहाँ त जसले जति सक्छ त्यति काम गर्ने र जसलाई जति चाहिन्छ त्यति पाउने भन्ने सिद्धान्त लागू हुन्छ। सुन्दैमा अलि फरक लाग्यो, होइन त?
यसका विशेषताहरूले त झन् यो कति फरक छ भनेर छर्लङ्ग पार्छ। पहिलो, व्यक्तिगत सम्पत्ति र वर्ग व्यवस्थालाई जरैदेखि उखेल्ने। दोस्रो, उत्पादनका सबै साधनमाथि सिङ्गो समाजको सामूहिक हक लाग्ने। अनि सबैभन्दा अचम्मको कुरा त यसले राज्य नै चाहिँदैन भन्छ, बिस्तारै राज्य आफै हराएर जान्छ भन्ने परिकल्पना गर्छ। यो भनेको आर्थिक समानताको सबैभन्दा उच्चतम रूप हो, जहाँ सबै निर्णयहरू सबै मिलेर लिन्छन्।
अब यी विचारहरू आकाशबाट झरेका त होइनन्, यिनीहरूको आआफ्नै इतिहास छ र यही इतिहासले नै यिनीहरूलाई दुई फरक बाटोमा हिँडायो। आउनुहोस्, अब अलिकति इतिहासतिर फर्केर हेरौँ।
समाजवादको कथा सुरु हुन्छ औद्योगिक क्रान्तिबाट। जब फ्याक्ट्रीहरूमा मजदुरहरूको शोषण बढ्यो, तब केही विचारकहरूले एउटा राम्रो समाजको सपना देखे। त्यसपछि 1848मा मार्क्स र एङ्गेल्सको कम्युनिस्ट घोषणापत्र आयो, जसले यो विचारलाई एउटा सैद्धान्तिक आकार दियो। बिस्तारै युरोपभरि मजदुर आन्दोलनहरू र समाजवादी पार्टीहरू बने र 20औं शताब्दीमा आइपुग्दा नर्वे, स्विडेन जस्ता देशहरूले लोकतान्त्रिक समाजवादलाई व्यवहारमा उतारेर पनि देखाए।
साम्यवादको बाटो भने अलि फरक, अलि क्रान्तिकारी रह्यो। मार्क्सवादले इतिहासलाई नै धनी र गरिब बीचको लडाईँको रूपमा हेर्यो अनि 1917मा रुसमा ठूलो क्रान्ति भयो, जसले पहिलो कम्युनिस्ट राज्य सोभियत सङ्घ स्थापना गर्यो। त्यसपछि त यो लहर चीन, क्युबा, भियतनाम हुँदै पूर्वी युरोपसम्म फैलियो। तर 1991मा सोभियत सङ्घ ढलेपछि यो विचारधारा अलि कमजोर भयो, यद्यपि केही देशहरूमा आज पनि कम्युनिस्ट पार्टीले नै शासन गरिरहेका छन्।
ल, हामीले दुवैको परिभाषा पनि हेर्यौं, इतिहास पनि बुझ्यौं। अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौं। यी दुईलाई सिधै आम्ने सामने राखेर तुलना गरौँ न त।
यहाँ हेरौँ है, यसले कुरालाई एकदमै छर्लङ्ग पार्छ। पहिलो, उद्देश्यमा हेरौँ। समाजवादको लक्ष्य असमानता घटाउनु हो, तर साम्यवादको लक्ष्य त वर्ग र राज्य नै नभएको समाज बनाउनु हो। कति फरक! अब स्वामित्वको कुरा गरौँ। समाजवादले केही निजी सम्पत्तिलाई स्वीकार गर्छ, तर साम्यवादले हुँदैन, सबै सम्पत्ति समाजको हो भन्छ। राजनीतिमा पनि त्यस्तै। समाजवादमा धेरै पार्टीहरू हुन सक्छन्, तर साम्यवादमा प्राय एउटै पार्टीको शासन हुन्छ। अनि सबैभन्दा ठूलो फरक लागू गर्ने तरिकामा छ। समाजवादले बिस्तारै सुधार गर्दै जाने कुरा गर्छ भने साम्यवादले चाहिँ एकैपटक क्रान्ति गरेर व्यवस्था पल्टाइदिने कुरामा जोड दिन्छ।
सिद्धान्त र इतिहासका कुरा त भए, अब वास्तविक दुनियाँमा जाउँ। व्यवहारमा यी विचारहरू कहाँ र कसरी लागू भएका छन् त? केही उदाहरणहरू हेरौँ। उदाहरणको लागि नर्वे, स्विडेन जस्ता देशहरूलाई हेर्न सकिन्छ। उनीहरूले लोकतान्त्रिक समाजवादको मोडल अपनाएका छन्, जहाँ सरकारले शिक्षा, स्वास्थ्य जस्ता कुरामा ठूलो लगानी गर्छ। अर्कोतिर चीन, क्युबा, उत्तर कोरिया र भियतनाम जस्ता देशहरू छन्, जहाँ कम्युनिस्ट पार्टीकै शासन छ। तर रमाइलो कुरा के छ भने यी देशहरूले पनि आफ्नो आर्थिक प्रणालीमा अहिले धेरै परिवर्तनहरू ल्याइसकेका छन्।
त्यसो भए यत्रो छलफलपछि हामी के निष्कर्षमा पुग्यौँ त? निचोड एकदमै सरल छ। समाजवाद भनेको अहिले चलिरहेको सिस्टमलाई नै मर्मत गरेर, सुधार गरेर अझै राम्रो र समान बनाउने कोसिस हो, जबकि साम्यवाद भनेको त्यो पुरानो सिस्टमलाई भत्काएर नै एउटा पुरै नयाँ, वर्ग नै नभएको समाज बनाउने क्रान्तिकारी सोच हो। एउटा सुधारको बाटो, अर्को क्रान्तिको। यही नै हो यी दुई बीचको सबैभन्दा ठूलो र आधारभूत फरक।
ल, समाजवाद र साम्यवाद बीचको फरक त हामीले बुझ्यौँ, तर अब एउटा अन्तिम प्रश्न सोच्नको लागि छोडिदिन्छु। आजको यो 21औं शताब्दीमा, यो यति धेरै बदलिएको संसारमा यी पुराना तर शक्तिशाली विचारहरूको भविष्य के होला त? के यिनीहरू अझै सान्दर्भिक छन्? यो प्रश्नको जवाब सायद समयले नै देला, तर यसबारे सोच्नु चाहिँ निकै जरुरी छ।